आज गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको तत्वावधानमा विश्व नारी दिवस भव्यताका साथ दार्जिलिङ जीडीएनएस हलमा सम्पन्न गरियो। आज गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको तत्वावधानमा विश्व नारी दिवस भव्यताका साथ दार्जिलिङ जीडीएनएस भवनमा सम्पन्न गरियो। उक्त कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङको विशेष उपस्थिति रहेको थियो भने विभिन्न राजनैतिक प्रतिनिधिहरूले पनि आफ्नो उपस्थिति दिएका थिए। यसै अवसरमा शुभकामना व्यक्त गर्दै अध्यक्ष विनय तामाङले आफ्नो मन्तव्य यसरी राखेका छन्।
गरेको छ, त्यसबाट हामीले थाहा पाउन सक्छौँ। 8 मार्च 2020 अन्तर्राष्ट्रिय नारी दिवसको शुभ उपलक्ष्यमा गोर्खा जनमुक्ति नारी मोर्चा दार्जिलिङ महकुमा समितिको तत्वावधानमा आयोजित यस गोदिनेश भवन प्रेक्षागृहमा उपस्थित सम्पूर्ण अतिथिगण, विभिन्न स्कुलका मेरा अति आदरणीय गुरुमा, साथसाथै निर्मला सेवा भवनबाट आउनुभएका मेरा अति आदरणीय दुईजना सिस्टर महोदया, विभिन्न स्कुलका नानीहरू, मिडियाका भाइहरू, पार्टीका विभिन्न अङ्गका नेतृत्ववृन्द र आज यस पुनित अवसरमा सम्वर्धित हुन गएका नारी समाजका अग्रज विभूतिलाई पनि म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। यो सानो प्रयास थियो। दार्जिलिङमा, यस पहाडमा हाम्रो नारीहरूले आफ्नो समाजको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो क्षेत्रको निम्ति आफ्नो अमूल्य योगदान दिए तापनि यस पुरुष प्रधान समाजमा उहाँहरूले दिएको योगदान, उहाँहरूले दिएको अमूल्य समय सम्मानित गरिँदैन। यस वर्ष गोर्खा जनमुक्ति नारी मोर्चा दार्जिलिङ, कालिम्पोङ अनि खरसाङले आजको दिन यी तिनैवटा स्थानमा नारी शक्तिलाई पनि हामीले अगाडि ल्याएर समाजमा चिनाउन सक्नुपर्छ अनि उहाँले दिएको योगदानलाई सम्मान पनि गर्नुपर्छ भन्ने हेतु यस वर्षदेखि हामीले उक्त प्रयास गऱ्यौँ। हामी आशा चाहन्छौँ, आउँदो वर्षमा अझै हाम्रो नारी शक्तिले जुन योगदान दिँदै आइरहेका छन्, उनीहरूलाई अवश्य हामी सम्मानित गर्दै जानेछौँ। र अहिलेको विश्वमा धेरै समस्याहरूले यो संसार ग्रसित छ। तीमध्ये हाम्रो क्षेत्रतिर परेको समस्यालाई पनि म आज नारी दिवसको शुभ उपलक्ष्यमा उजागर गर्न चाहन्छु। एक एकवटा फुललाई गुथेर एउटा माला बनिन्छ। जब कुनै पूजाआजामा हामी आरती गर्छौँ, त्यहाँ दियो बत्तीहरूको समागम हुन्छ। र आज म यो भन्न चाहन्छु, प्रत्येक घरको एक एक नारीले गुथेर एउटा समाज बनिएको हुन्छ माला जस्तै। अनि प्रत्येक आरतीको दियोको समागमले जस्तै एक एक नारीले यो समाज निर्माण भएको हुन्छ। बेशक यो पुरुष प्रधान समाज भए तापनि हामीले नारी जातिप्रति ससम्मान जबसम्म दिँदैनौँ, त्यो समाजलाई हामी सभ्य समाज भन्दैनौँ।